यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको कक्षामा निपात के हो र निपात पहिचान गर्ने सजिला तीनवटा तरिका सिकाउने छु। तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरेर निपातको बारेमा जानकारी लिनुहोला। अवश्य पनि यो भिडियो हेरेपछि निपातको बारेमा तपाई एकदमै जान्ने हुनुहुनेछ र निपात पहिचान गर्न सक्ने हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। निपात आफ्नो खासै अर्थ नभएको तर वाक्यलाई रोचक र प्रभावकारी तुल्याउन प्रयोग हुने अव्यय शब्दलाई निपात भनिन्छ। हामीलाई थाहा छ, हामी राम्रो बन्नको लागि, हामी आफ्नो सौन्दर्य बढाउनको लागि गहनाको प्रयोग गर्छौँ। धेरै जसो महिलाहरूले गहना लगाएको हुन्छन्। कुनै कसैले गहना नलगाएको पनि हुन्छ, तर आफूलाई सौन्दर्य र अलिकति राम्रो बनाउनको लागि हामी गहनाको प्रयोग गर्छौँ, तर प्रयोग नगरे पनि कुनै फरक पर्दैन। त्यस्तै भाषामा पनि निपात त्यस्तै हो, गहनाको रूपमा काम गर्छ। निपात भाषामा प्रयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ, तर भाषामा अथवा भाषालाई रोचक र प्रभावकारी तुल्याउनको लागि निपातको प्रयोग गरिन्छ। जस्तै उदाहरणको रूपमा हेर्नुहोस्, सीता हिजो राति नै घरबाट सुटुक्क भागी रे। यहाँ रे भन्ने शब्द हामीले प्रयोग नगरे पनि हुन्छ। हेर्नुहोस् त, सीता हिजो राति नै घरबाट सुटुक्क भागी भने पनि अर्थमा कुनै फरक परेको छैन, रे प्रयोग गर्दा पनि अर्थमा कुनै फरक परेको छैन। त्यस कारणले गर्दा यो रे वाक्यलाई अलिकति रोचक बनाउन मात्रै आएको छ, त्यसकारण रे निपात हो। आज म घर जान्न क्यारे। हेर्नुहोस् त, आज म घर जान्न भने पनि त हुन्छ नि, तर आज म घर जान्न क्यारे भन्दाखेरि अलि रोचकता त देखिएको छ नि। त्यस कारणले गर्दा वाक्यलाई रोचक बनाउन मात्रै आउँछ। तिमी त चलाक रहेछौ। हेर्नुहोस् त, तिमी त चलाक रहेछौ, तिमी चलाक रहेछौ भन्दा पनि त हुन्छ, तर तको प्रयोग, निपातको प्रयोग गर्दाखेरि अलिकति रोचक, सुनौ सुनौ लाग्ने खालको देखिन्छ। त्यस कारणले गर्दा यहाँ रे, क्यारे, त शब्दहरू वाक्यलाई रोचकता र प्रभावकारी तुल्याउनको लागि मात्र आएको कारणले गर्दा यी निपात हुन्, तर यिनको खासै अर्थ छैन र यिनीहरूले वाक्यको अर्थमा कुनै पनि फरक पनि ल्याउँदैन। त्यस्तै निपातका प्रकारहरू त्यस्तो नभए तापनि निपातलाई हामी अलिकति हाम्रो परीक्षासँग सम्बन्धित अथवा परीक्षामा आउन सक्ने खालका निपातहरू मैले यसरी टिपेको छु। लौ, ल, त, पो, नि, नै, चाहिँ, अरे, क्या, र, क्यार। यी निपातहरू परीक्षाको दृष्टिकोणले अलिकति महत्त्वपूर्ण भएको कारणले गर्दा मैले टिपेको हुँ। योभन्दा धेरै निपातहरू पनि छन्। हामीले निपात मात्रै गहनाको रूपमा अर्थात् वाक्यलाई रोचक प्रदान गर्न मात्रै आउँछ भन्ने कुरा बुझ्यौँ, तर याद गर्नुपर्ने कुरा केही अरू पनि छन्। हेर्नुहोस् त, शब्द, पदावली तथा वाक्य जोड्ने काम गरेमा र निपात हुन्छ। र निपात हो कि संयोजक हो भन्ने बारेमा धेरै विद्यार्थीहरू अल्मलिएको पाइन्छ है। निपात नभएर संयोजक है, र भनेको संयोजक हुन्छ। हेर्नुहोस् त, शब्द, पदावली तथा वाक्य जोड्ने काम गरेमा र भन्ने एउटा शब्द संयोजक हुन्छ। तर र भन्ने शब्द यदि कुनै पनि वाक्य, शब्द अथवा पदावली कुनै पनि जोड्ने काम नगरेर त्यसले वाक्यको अन्तिममा आएको छ भने त्यतिखेर र भन्ने शब्द निपात हुन्छ। बुझ्नुभयो नि? र भन्ने शब्द यदि वाक्यको बीचमा आएर कुनै पदावली शब्दलाई जोड्ने काम गरेको छ भने त्यो संयोजक हो, तर कसैलाई कुनै पनि शब्द पदावलीलाई नजोडेर त्यो वाक्यको अन्तिममा आएको छ भने त्यो र निपात हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, भाइ र दिदी बजार गए। यहाँ भाइ र दिदीलाई जोड्ने काम गरेको छ रले, त्यसकारणले यो र संयोजक हो भने यदि भाइ बजार गयो र भनेर यहाँ प्रश्न गरिएको छ, यहाँ कसैलाई पनि जोडिएको छैन, रले कुनै पनि शब्द पदावली कसैलाई जोडेको छैन, त्यस कारणले गर्दा यो र निपात हो। बुझ्नुभयो नि हैन?
र भन्ने शब्दमा धेरै भाइ बहिनीहरू भुलिएको पाइन्छु, अथवा याद नभएर हो या त नथाहा भएर हो, थाहा नभएर हुन पनि हुन सक्छ। तर अब यो भिडियो हेरिसकेपछि रलाई यदि कुनै शब्द वा पदावलीलाई जोड्ने काम गरेको छ भने संयोजक लेख्नुहोला, यदि जोड्ने काम गरेको छैन, वाक्यको अन्तिममा आएको छ भने त्यतिखेर निपात लेख्नुहोला है त। अब मैले योभन्दा अघिल्ला भिडियोहरूमा शब्दवर्गका 9वटा प्रकारहरू मैले विकारी र अविकारी अन्तर्गत पर्ने 9वटा प्रकारहरू मैले तपाईहरूलाई जानकारी गराइसकेको छु, मैले यसको बारेमा पढाइसकेको छु। यदि अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने च्यानलमा गएर अवश्य पनि हेर्नुहोला र पदवर्ग छुट्याउन तपाईँ अवश्य पनि सक्नुहुनेछ। अब अर्को भिडियोमा म पदवर्गका परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू ल्याउनेछु र ती सम्भावित प्रश्नहरूलाई पहिचान गर्ने सजिलो तरिका सिकाउनेछु। यदि तपाईले अरू केही नभए पनि यी सम्भावित प्रश्न र पहिचान गर्ने तरिका सिक्नुभयो भने पनि धेरै कुरा सिक्नुहुनेछ। यो भिडियो चाहिँ नछुटाउनुहोला र पदवर्ग अन्तर्गतको अन्तिम भिडियो पनि हुनेछ, त्यस कारणले गर्दा यो भिडियो नछुटाउनुहोला र अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि धनसिंह कठायत भनेर सर्च गर्नुहोस् युट्युबमा गएर अवश्य पनि, र हाम्रा अघिल्ला भिडियोहरू भेटाउनुहुनेछ र सबै भिडियो हेर्नुभयो भने अन्तिमसम्म तपाईहरूले पदवर्ग छुट्याउन कुनै पनि गाह्रो मान्नुहुने छैन र अवश्य पनि तपाईले पदवर्ग छुट्याउन सक्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु र आजको लागि यति नै गरौँ। धन्यवाद।